आज नेपालको 50वटा जात जातिमा रहेका ओबिसी पिछडा वर्गको मागहरू आज उहाँलाई आँखाको सामने राख्दा पनि उहाँले हेर्न चाहनु भएन।
हामीलाई अहिले आँखा बन्द गरिदिएको छ। आज आँखा बन्द गर्यो, भोलि हाम्रा मुख बन्द गर्नेछ।
काम यो देशमा छैन। शेरबहादुर देउवाको काम यो देशमा छैन। बिचारा अनाथ मन्त्रीलाई कति गाली गर्ने जनताले।
नालायकलाई हामीले सरकार सुम्पिएछौँ, कस्ता शासक वर्गलाई हामीले सरकार सुम्पिएछौँ।
संसारको धेरै देशमा तानाशाहहरूलाई तह लगाउने, संविधान ऐन नियम कानुन नमान्ने, श्रमबाट आएको पैसा राजस्व लुट्ने तानाशाहहरूलाई बुट्टी बुट्टी बाँटेर रोडमा आगो बालेर जलाएर मासु खाएको संसारको इतिहास छ।
युरेसिया देशबाट नेपाल र इन्डियामा झरेको हो।
विरुद्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका विरुद्धमा र यो सिङ्गो सरकारको विरुद्धमा, यो सरकार सञ्चालकको विरुद्धमा पछि हामीलाई यसले सामूहिक दासकाज गर्न सिकाउनेछ। यो आभास यो सरकारले बनाएको छ।
पदाधिकारीहरू पुनः नियुक्ति गर्नुपर्ने 5-5 वर्षको छ।
यो सरकारलाई हामीले चेतावनी दिन चाहन्छौँ।
मलाई लाग्छ कम्युनिस्टको नाममा केपी शर्मा ओली अन्तिम प्रधानमन्त्री हो भन्ने मलाई लाग्छ। अब नेपालमा कम्युनिस्टको नाममा, कम्युनिस्टको नाममा, ब्राह्मणिस्टको नाममा, देश लुट्ने नाममा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री अब नेपालमा नेपालका बहुजन मूल निवासी, आदिवासी, गरिब, मजदुर, किसान, पिछडा वर्ग सबैले अब चाहेको छैन।
यो 5
सरकार माइतीघर मण्डलामा हजारौँ आन्दोलन भए,
पुनः नियुक्ति गर्नुपर्नेमा
उनीहरू दलितवादी थिएनन् र उनको माग सम्बोधन यसका विरुद्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका विरुद्धमा र यो सिङ्गो सरकारको विरुद्धमा, यो सरकार सञ्चालकको विरुद्धमा, यो शासक वर्गको विरुद्धमा हामी दलितवादी र पिछडा वर्ग आज 158 दिन यो माइतीघर मण्डलामा, यो धुलो धुवामा, यो टन्टलापुर घाममा सुकिरहँदा दलितवादी र पिछडा वर्ग यो रोडमा एउटा पानी मागिरहँदा यो सरकारले ती मागहरूलाई व्यवस्था गरिएको यो दलित र पिछडा वर्ग र वादीले महसुस गर्यो। अब दलितवादी र पिछडा वर्ग त्यसै बस्न हुँदो रहेनछ भन्ने हामीलाई आभास भएको छ। यो सरकारले दलितवादी र पिछडा वर्गबाट चाहेको के हो र यो दलितवादी र पिछडा वर्ग यो देशका नागरिक हुन् कि होइनन्, यिनीहरूलाई अधिकार दिन पर्छ कि पर्दैन र यी कहाँका नागरिक हुन्, यो सरकारले चाहिँ जवाब दिनु पर्यो। होइन भने हेर सरकार, हामी यो आन्दोलनकारीहरू आजित भइसकेका छौँ। हामी दिक्क लागिसकेको छ हामीलाई यो सरकारप्रति, यो गणतन्त्रप्रति नै दिक्क लाग्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। हामी 158 दिन यो माइतीघर मण्डलामा बस्दै गर्दा हामीलाई आफू यो देशको नागरिक होइनौँ भन्ने त लाग्यो, तर हामी यो देशमा बस्न नै उचित छैन जस्तो पनि वातावरण सिर्जना गर्यो यो सरकारले। सरकार, यदि हामी तपाईँको नागरिक हो, हामी तपाईँको नागरिक हो, तपाईँको रैती हो भने हामी रैतीले मागेको चिजहरूलाई पनि तपाईँले चाहिँ जायज मागहरूलाई चाहिँ सम्बोधन गरिदिए, होइन भने हामी यो माइतीघर मण्डलामा सामूहिक आत्महत्या गर्न तयार हुनेछौँ। हामी आत्महत्या गर्न बाध्य हुनेछौँ। सरकारले आत्महत्या गर्न बाध्य बनाउनेछ। यो 158 दिनले हामीलाई त्यो चाहिँ एउटा पाठ सिकाइसकेको छ। त्यसैले गर्दा हाम्रा अगाडि हरेक मागहरू राखेर आन्दोलनकारीहरू बस्नुभयो। उहाँहरूका आन्दोलनलाई सरकारले कुनै न कुनै तौरले चाहिँ सम्बोधन गर्यो। हामी दलितवादी र पिछडा वर्ग भएकै कारण हामीलाई अहिले आँखा बन्द गरिदिएको छ।
आज आँखा बन्द गर्यो, भोलि हाम्रा मुख बन्द गर्नेछ, पर्सि हामीलाई यसले सामूहिक दाह संस्कार गर्न सिकाउनेछ। त्यसैले गर्दा सरकार, हे सरकार, हामी यहाँ सुकिसक्यौँ, हामी यहाँ मर्ने मरण तरणमा पुगिसक्यौँ। दलितवादी र पिछडा वर्ग यो रोडमा सुकिसक्यो। यसलाई पनि तेरो जनता हो भने अलिकता पानी दे, अलिकता यसलाई पनि आहारा दे। जुन अधिकारको निम्ति लडेका थियौँ विगतमा, जुन अधिकार पाउनको निम्ति लडेका थियौँ, 19 दिने जुन आन्दोलन गरेका थियौँ हामीले नै, 10 वर्ष माओवादीले जुन युद्ध गरेको थियो, अहिले हामी यही आँखामा पट्टी बाँध्नलाई गरेका थियौँ त सरकार कस्ता नालायकलाई हामीले सरकार सुम्पिएछौँ, कस्ता शासक वर्गलाई हामीले सरकार सुम्पिएछौँ, जहाँ कि एउटा राजा र राष्ट्रपति दुईटा नाम मात्रै चेन्ज हुने रवैया उही एकल शासन राजतन्त्र शासन जस्तै भयो।
नमस्ते। जारी भएर आँखामा पट्टी बाँधेर हामीले यहाँ पुरै रोड छेकेर बसेको, पुरै रोडै छेकेको आज, हजुर। यो 2 नम्बर 2 12 बजे हजुर हजुर,
हामी दलित, हामी वादी, हामी पिछडा वर्ग अहिले यो रोडमा 65 सालको जनआन्दोलन,
सरकारी समिति हजुर हजुर। खारिज भएको छैन, यसलाई बन्द गरेर राखेको छ, यसलाई खारिज गर्नुपर्ने, यसलाई सुचारू गराउनु पर्यो।
52 सालको जनयुद्ध, मधेस आन्दोलन, झापा विद्रोह,
खारिज भएको छैन, यसलाई बन्द गरेर राखेको छ, यसमा पदाधिकारी नियुक्ति गरेर सुचारू गर्दा सकिहाल्छ।
कैलाली कञ्चनपुरको आन्दोलन यसैको निम्ति हो त? यही वर्गलाई चाहिँ रोडमा ल्याउनको लागि, यसकै माथि शासन गर्नको लागि हो त?
होइन होइन, यसलाई निष्क्रिय बनाएकोले यसलाई सक्रियता दिनु पर्यो, नियुक्ति पदाधिकारी नियुक्ति गरेर यसलाई सक्रिय बनाउनु पर्यो।
अहिले हामी यही आभास भइसकेको छ हामीलाई।
हजुर, यसलाई सक्रिय बनाउनु पर्यो।
हामीले कस्तो शासकलाई चुनिछौँ, ठिक्क यिनी हातहरू, ठिक्क दलित समुदाय,
केपी ओलीको पालादेखि निष्क्रिय अवस्थामा छ 2075 सालदेखि,
ठिक्क पिछडा वर्ग र वादी समुदाय, हामी कहाँ जन्मिछौँ? हामी यो देशको नागरिक होइन रहेछौँ,
2075 सालदेखि नै यो निष्क्रिय अवस्थामा राखेको।
हामी मान्छे होइन रहेछौँ यो देशको लागि। यो आभास यो सरकारले बनाएको छ।
त्यसमा पदाधिकारीहरू पुनः नियुक्ति गर्नुपर्ने, 5-5 वर्षको अवधि रहेछ
यो सरकारलाई हामीले चेतावनी दिन चाहन्छौँ।
हो, त्यो 5 वर्षको अवधि
सरकार माइतीघर मण्डलामा हजारौँ आन्दोलन भए,
पुनः नियुक्ति गर्नुपर्नेमा सक्रिय नियुक्ति गरेर
उनीहरू दलितवादी थिएनन् र उनको माग सम्बोधन भयो।
हो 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 ओलीको नियत नै खराब छ कि उसले यस्तो यो समुदायहरूलाई हक अधिकार
हामी दलितवादी भएकै कारण अहिलेसम्म टक्कै के हेरेर बसेको छस्? भोलि यो समुदाय उठ्यो भने, यो समुदाय एकीकृत भयो भने
हो।
यो हामीलाई मात्रै खेलाउन बनाएको होइन, सरकार भोलि तेरो कुर्सी पनि ढल्न सक्छ। धेरै लामो समय त्यो कुर्सीले टिक्नेवाला छैन। त्यसैले गर्दा
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ माइतीघर मण्डलाको रोडमा। यो माइतीघर मण्डलाको रोड व्यस्त सडक आज ओबिसी महासङ्घले कब्जा गरिएको भन्न मिल्छ। किनभने उहाँहरूले आँखामा कालो पट्टी बाँधेर चाहिँ यो रोड पुरै छेकिएको
हामीलाई अहिले यो सरकारले आँखा बन्द बाध्य बनाएको छ।
उहाँहरू।
हाम्रा मागहरूप्रति यो सरकार गम्भीर भएको छैन। यहाँ भएका मिडिया साथीहरूलाई म यो जानकारी दिन चाहन्छु, म यहाँको प्रशासनलाई जानकारी दिन चाहन्छु, तपाईँको आँखा अगाडि हामी छटपटिरहँदा तपाईँले सूचना सम्प्रेषण कहाँसम्म पुर्याउनु भएको छ र हामीलाई अहिले यो अवस्थामा किन यो सरकारले यो संयन्त्रले पारेको छ, यसको जवाब सरकारले दिनुपर्छ। भोलि एकजना कोही यहाँ तलमाथि भयो भने यसको जिम्मेवार सरकार रहनुपर्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहनुपर्छ। साँच्चीकै दलितवादी र पिछडा वर्गलाई यो अवस्थामा पुर्याउन अहिले यो सरकारको मुख्य हात रहेको हुनाले यदि सरकार हाम्रो मागप्रति जिम्मेवार भएन भने अझै पनि हामी यो माइतीघर मण्डलामा सामूहिक दाह संस्कार गर्नेछौँ, सामूहिक आत्मदाह गर्नेछौँ र हाम्रो मुक्ति लडाइँको लागि, मुक्तिको लडाइँको लागि हामीले जे चाहिँ दिनुपर्छ, जुन योगदान दिनुपर्छ यो समुदायको। हामीलाई धेरै खेलाउन बनाइसक्यो यो सरकारले। हामीलाई यसले चाहिँ रोडमा सुतायो, आँखा बन्द गर्यो, यसले हामीलाई उल्टो बाटो हिँड्न सिकायो। यसैले सिकाएको छ आन्दोलन गर्नलाई। अब हामी यसका विरुद्ध जुनसुकै हत्कण्डाहरू अपनाउनु पर्यो भने अपनाउनु पर्छ, तयार हुनुपर्छ भन्दै साथीहरू नारा लगाउन अगाडि बढौँ। धन्यवाद।
शान्तिपूर्ण धरना बसेको 158 दिन भइसक्यो। 158 दिन भनेको हाम्रो लगभग 5 महिना 8 दिन भयो। 5 महिना 8 दिनसम्म यो सरकारको सम्बन्धित निकायको ध्यान नजानुको कारण के छ त? हामीले अध्ययन गरिरहँदाखेरि हाम्रा दलितवादी ओबिसीका धेरै नेताहरूले पुस्तकहरू लेख्नुभएछ र त्यसमा स्पष्ट के लेखिएको हुन्छ भने यी बाहुनहरू युरेसिया देशबाट नेपाल र इन्डियामा झरेको हो। यिनीहरू नेपालका आदिवासी जनजाति मूलवासी होइन। जुन व्यक्तिले आफ्नो देशको जनताप्रति माया मोह राष्ट्रप्रति राख्दैन, त्यस्ता नलायक व्यक्तिहरूलाई हामीले भोट दिएर कुर्सीमा बसाएको अवस्था छ। जुन विदेशबाट भागेर आएको व्यक्तिहरू पुनः आफ्नो सन्तानहरूलाई विदेशमा पढाइको सिलसिलामा राखेको अवस्था छ। देशमा भएको सम्पूर्ण सम्पत्ति ढुकुटी लुटेर पुनः त्यो बच्चाहरू आफ्नो जुन विदेशमा पढिरहेको छ त्यसको खातामा अर्बौं खर्बौं जम्मा गरेको अवस्था छ। यस्ता नलायकहरूले यी दलितवादी पिछडा वर्ग आदिवासी जनजाति यो देशको मूलवासी, यो देशको मूल प्रवाहमा आउन नसकेको यो नागरिकलाई कसरी हक अधिकार दिन्छ? ऊ त लुट्नलाई आएको हो, ऊ त भ्रष्टाचार गर्नलाई आएको हो, ऊ आफ्नो शाखा सन्तानलाई ठाउँ ठाउँमा भर्ना गर्नको लागि आएको हो। र हामीहरूमाथि एउटा कागजको खोस्टोमा संविधान र ऐन कानुन बनाएर यी तपाईहरूको दलितको, वादीको, आदिवासी जनजातिको, पिछडा वर्गको यो हक अधिकार हुनेछ भनेर लेखिदिएको छ, तर त्यो पनि दिँदैन। यसले के साबित गर्छ भने वास्तवमा यी बाहुनहरू युरेसियाबाट आएका छन्, यी भगौडेहरू छन्, यी शोषण गर्न आएका हुन् नेपालमा। यसलाई नेपालबाट जरैदेखि नउखालुन्जेलसम्म नेपालीलाई कहिले पनि यसले सुखी समृद्धि र मूलधारमा आउन दिँदैन। र आज 158 दिनसम्म ओली लगायतका यी बाहुन जति सत्ताधारीहरू छन् विदेशमा सैर गरेर बसेका छन्। आज हामी रोडमा, धुलोमा, घाममा, पानीमा भिजेर आफ्नो ज्यानको बाजी लगाइरहँदा पनि यी नलायकहरूको अलि रत्तीभरि पनि न माया छ, न मोह छ, न हाम्रो ज्यानप्रति उसको कुनै वफादारी छ। के यो वास्तवमा यो भगौडे होइन? यो हाम्रा दलितका नेताहरूले लेखेको पुस्तकहरू त्यो सही प्रमाणित गरेन। यसले हाम्रा पिछडा वर्गका पुस्ताहरूले लेखेको त्यो किताबहरूमा त्यो प्रमाणित गरिदिएको होइन। यो अलिकति दया माया मोह भएको भए यो दलित पिछडा वर्ग वादीलाई यत्रो दिनसम्म यिनीहरूले एउटा वार्तामा नबोलाएर, यसलाई एउटा सही निकास नदिएर यसलाई कानुनको धजिया उडाइरहेको अवस्था छ। त्यस कारणले पत्रकार साथीहरू, यो देश गम्भीर मोडमा छ र आजदेखि होइन, हामीले राणा शासन ढाल्यौँ, यत्रो पुरानो राजतन्त्र ढाल्यौँ, आज फेरि आएर यी बाहुनको हातमा चङ्गुलमा परेको छ। जुन युरेसिया अरू अरू देशबाट भागेर आएर यो नेपालमा सत्ता कब्जा गरेछ, हामीहरूलाई हेपेर चेपेर राखेको छ। अब यिनीहरूलाई जरादेखि नै हटाउनु पर्छ र 84 मिसन यिनीहरूलाई देखाउनु पर्छ। यिनीहरूले हामीलाई धेरै हेप्यो, यिनीहरूले हामी यो देशको नागरिक होइन, यी आफै अनागरिक हो। हामी यहाँका मूलवासी हौ, हामी यो देशको रक्षक हौ।
यो देशको आदिवासी जनजाति सबै यहाँको मूलवासी हो, वादी यहाँको मूलवासी हो। यी भगौडेहरूको हातमा देश गइसकेको अवस्थामा यिनीहरूलाई रत्तीभरि न देशप्रति माया मोह छ न यहाँका जनताप्रति छ। त्यस कारणले तपाईँहरूको मिडियाको मार्फतबाट म भन्न चाहन्छु, हाम्रा सम्पूर्ण देशवासी, सम्पूर्ण देशका आदिवासी जनजाति सचेत हुनुहोस्। सम्पूर्ण देशका दलित अधिकार कर्मी र दलित आम जन समुदाय सचेत हुनुहोस्। यो सम्पूर्ण पिछडा वर्ग र वादी समुदायहरू सचेत हुनुहोस्। यी युरेसियाबाट भागेर आएका यी बाहुनहरूले हामीलाई अति गर्यो, यो देश लुट्यो, यो देश सखाप पार्दैछ। यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरूलाई कुनै पनि पदमा राख्नु हुँदैन। आज 158 दिन किन हामीलाई बाटोमा छोडेको? हामी पटक पटक 8 पटक वार्ता गर्यो, निष्कर्षविहीन किन पुर्यायो? हामीलाई जतिचोटि वार्ता हुन्छ तपाईँ यो 5 सूत्रीय माग जायज हो भन्छ। फेरि जब जायज हो भने त्यो कार्यान्वयन किन गर्दैन नलायक यो प्रधानमन्त्री र यो मन्त्रीहरूले? म त्यो क्वेसन गर्न चाहन्छु। र वास्तवमा यिनीहरूले बाहिर देशबाट आएर यहाँ उनीहरूको इतिहासै छ, यो बाहिर देशबाट आएको कारणले यो देशलाई, यो राष्ट्रलाई खोक्लो बनाएर आफ्नो सन्ततिहरूको नाउँमा फेरि त्यो रकम जम्मा गरेर यो देश अरू देशको जिम्मा लगाउनलाई यिनीहरूले षड्यन्त्रपूर्वक यस्तो काम गरिरहेको अवस्थामा आज 158 दिन आइसक्दा हामीले साङ्केतिक रूपमा आँखामा कालो पट्टी बाँधेर आज यो शान्तिपूर्ण धरनामा बसेको छ। त्यस कारणले हामी के चाहन्छु भने यिनीहरूलाई अब हामीले तह लगाउनै पर्छ। हामीलाई साह्रै हेप्यो, त्यस कारणले हामी यो शान्तिपूर्ण आन्दोलन अब हामीले केही दिनमै शान्तिपूर्ण आन्दोलनलाई अब अर्को रङरूप तयार गर्नको लागि हामीले पनि आफ्नोमा विमर्श गर्दैछौँ, छलफल गर्दैछौँ। त्यो हजुरहरूलाई म जानकारी गराउँछु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको छ, आफ्नो भनाइहरू राखिदिनु न।
अब यो 158 दिन भयो, तपाईँहरूले सुन्नु भएको छ। नेपालको ऐन नियम कानुन संविधान बमोजिम नेपाल सरकारले काम गरिदिए हुन्थ्यो भनेर उहाँहरूले पटक पटक, हामीले पटक पटक कुरा उठाएकै हौँ। अब प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाएको छ। नेपालको संविधानको ठाडो उल्लङ्घन गर्ने, नेपालको वर्तमान संविधान 72 को बलात् आक्रमण गर्ने केपी शर्मा ओलीलाई काँध थापेर प्रधानमन्त्री बनाइरहने काङ्ग्रेसका शेरबहादुर देउपा र त्यो सरकारलाई समर्थन गर्ने राजनीतिक दलहरूले अब बुझ्नुपर्ने कुरा बाँकी केही पनि छैन। केपी शर्मा ओलीले यो देशको संविधानै मान्दैन, केपी शर्मा ओलीले यो देशको ऐनै मान्दैन, कानुन मान्दैन, नियम मान्दैन। कम्युनिस्टको नाममा ऊ तानाशाह हुँदैछ र त्यो केपी ओली नामको तानाशाहलाई भ्रष्टका संरक्षक शेरबहादुर देउवा र भ्रष्टाचारमा लीन भएकाहरू एमाले पार्टीका भ्रष्टाचारका संरक्षकहरूले काँध थापेर बसिरहेको छ। उनलाई देश र जनतासँग सरोकार छैन, मतलब छैन। रमाइरहेका छन्, बालुवाटारमा बसेर महँगो पानी पिइरहेका छन्, बालुवाटारमा बसेर जुस पिइरहेको छ, नेपाली जनताको रगत पसिनाबाट आएको पैसामा ब्रह्मलुट गरिरहेको छ। त्यसैले उसलाई देखिँदैन, उसले देख्दैन। केपी शर्मा ओलीले यो देशको मजदुरलाई हेरिरहेको छैन, यो देशको किसानलाई हेरिरहेको छैन, यो देशको आदिवासी जनजातिलाई हेरिरहेको छैन, यो देशको ओबिसी पिछडा वर्गलाई हेरिरहेको छैन, यो देशको दलितलाई हेरिरहेको छैन। कथित दलितलाई हेर्ने त पुरै छोडिदिनुहोस्, यहाँको सम्पूर्ण महिलाहरूलाई हेरिरहेको छैन, यहाँको दलितवादी समुदायलाई हेरिरहेको छैन र यो देशको तमाम अन्तर्धार्मिक समुदायलाई हेरिरहेको छैन। त्यसैले केपी शर्मा ओली इतिहासका नालायक, संविधान विरोधी, ऐन कानुन नियम विरोधी, लोकतन्त्र विरोधी तानाशाहको रूपमा स्थापित भएको छ।
यसलाई 84 भन्दा अगाडि कति थापेर राख्ने हो शेरबहादुरले, कति थापेर राख्ने हो यो सरकारलाई समर्थन गर्ने दलहरूले। अब अन्तिम भएन र व्यथिति बढ्दै गयो। हत्या, हिंसा, बलात्कार, विभेद, गरिबी, बेरोजगारी, अशिक्षा बढ्दै गयो, महँगी बढ्दै गयो। नेपालको संविधानको अक्षरश कार्यान्वयन हुनुपर्ने ठाउँमा संविधानै नमान्ने भइयो। प्रधानमन्त्रीजी, तपाईँलाई अलिकति पनि नैतिकता भएको भए तपाईँले राजीनामा गरिसक्नुहुन्थ्यो। आज नेपालको 50वटा जात जातिमा रहेका ओबिसी पिछडा वर्गको मागहरू आज उहाँलाई आँखाको सामने राख्दा पनि उहाँले हेर्न चाहनु भएन। 69वटा आदिवासी जनजातिका जात जातिहरू आफ्नो कुरा राख्दा उहाँलाई त्यो कुरा देखिँदैन। उहाँलाई देखिन्छ नेपालमा आएको 5.5 खर्ब 6 खर्ब रुपैयाँको विनियोजन गरेर 4.5 खर्बभन्दा बढी रुपैयाँ कसरी कमिसन तन्त्रमा पाइन्छ, कुन बजेट कतातिर लैजाने हो र अब लुटेर विदेशमा लैजाने हो भन्ने खालको अहिले व्यापक देशव्यापी रूपमा चर्चा भइरहेको छ। मलाई लाग्छ कम्युनिस्टको नाममा केपी शर्मा ओली अन्तिम प्रधानमन्त्री हो भन्ने मलाई लाग्छ। अब नेपालमा कम्युनिस्टको नाममा, कम्युनिस्टको नाममा, ब्राह्मणिस्टको नाममा, देश लुट्ने नाममा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री अब नेपालमा नेपालका बहुजन मूल निवासी, आदिवासी, गरिब, मजदुर, किसान, पिछडा वर्ग सबैले अब चाहेको छैन। तसर्थ अन्तिम दिन गन्ने बेलामा केपी शर्मा ओली जानुभएको छ। अब यो केपी शर्मा ओलीको काम यो देशमा छैन, शेरबहादुर देउवाको काम यो देशमा छैन। बिचारा अनाथ मन्त्रीलाई कति गाली गर्ने जनताले। जिम्मेवार त केपी ओली हो, जिम्मेवार त शेरबहादुर देउवा हो, जिम्मेवार त सरकारलाई समर्थन गर्ने राजनीतिक दलहरू हो। अब नेपाली जनताको बीचमा हामी अब जान तयार छौँ। हामी यो 158 दिन भयो, हामी 60 दिन पनि बस्छौँ, 70 दिन पनि बस्छौँ, 100 दिन पनि बस्छौँ, हामी 210 दिन पनि बस्छौँ। तर अन्तिम दिन आयो भने कठालो समातेर संसारको धेरै देशमा तानाशाहहरूलाई तह लगाउने, संविधान ऐन नियम कानुन नमान्ने, श्रमबाट आएको पैसा राजस्व लुट्ने तानाशाहहरूलाई बुट्टी बुट्टी बाँटेर रोडमा आगो बालेर जलाएर मासु खाएको संसारको इतिहास छ। भर्खरै केही राष्ट्रहरूमा तानाशाहलाई रोडमा घिसारेर तह लगाएको इतिहास छ। केपी शर्मा ओलीले त्यही खोजेको हो भने अब नेपालका 85%, नेपालका 90% जनताहरू सडकमा आउन पर्ने बाध्यता आएको छ। म आम नेपाली दाजुभाइहरूलाई यो तानाशाही सरकार, कम्युनिस्ट सरकार, देश लुटहा सरकार, ब्रह्मलुट गर्ने केपी शर्मा ओलीको सरकारको विरुद्ध अब सशक्त सामाजिक विद्रोह, जनविद्रोह, शान्तिपूर्ण आन्दोलनको आवश्यकता छ। हामी यहीँबाट अब सन्देश दिन चाहन्छौँ, जनताको बीचमा जान चाहन्छौँ र हामी आन्दोलनमा पनि रहन्छौँ र हामी तराईका जिल्लाहरू, पहाडका जिल्लाहरूमा पनि हामीले सन्देशमूलक कार्यक्रमहरू अगाडि सार्ने कुरा गरिरहेका छौँ। यो बीचमा उहाँले गरे पनि ठिक छ, नगरे पनि ठिक छ। केपी शर्मा ओली नालायक, यो देशको प्रधानमन्त्री, संविधान नमान्ने, कानुन नमान्ने प्रधानमन्त्रीलाई अब बाई बाई गर्नुपर्छ भन्ने म जनतासँग आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद।
सरकार हाम्रो माग पुरा गर।
केपी ओली सरकार।